यर्मीयाको पुस्तक अध्याय 49। अम्मोनको विषयमा सन्देश। अम्मोनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, के इसरायलका छोराहरू छैनन्? के त्यसको कुनै उत्तराधिकारी छैन? किन त मोलोखले गादलाई कब्जा गरेको छ र उसका आफ्ना मानिसहरू किन त्यसका नगरहरूमा आएर बस्छन्? दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म अम्मोनीहरूका रब्बाको विरुद्ध युद्धको ध्वनि सुनाउनेछु। त्यो एउटा भग्नावशेषको ढिस्को हुनेछ र त्यसका छेउछाउका गाउँहरू आगोले भस्म पारिनेछन्। तब आफूलाई खेदेर निकाल्नेहरूलाई इसरायलले धपाउनेछ, परमप्रभु भन्नुहुन्छ। हे हेशबोन, विलाप गर, किनभने ऐ सहर सर्वनाश गरिएको छ। हे रब्बाका बासिन्दा हो, चर्को गरिरो, भाङ्रा लगाऊ, विलाप गर, पर्खालहरूभित्र यताउता दगुर, किनकि मोलोख आफ्ना पुजारीहरू र अधिकृतहरूसित निर्वासनमा जानेछ। त किन आफ्ना फलवान उपत्यकाका निम्ति अति घमण्ड गर्दछस्? हे विश्वासघाती छोरी, मलाई कसले आक्रमण गर्छ भन्दै आफ्नो धनमा तैँले भरोसा गरेर भन्छेस्। तेरा चारैतिर भएकाहरूबाट म नै तमाथि त्रास ल्याउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू हरेक धपाइनेछौ र शरणार्थीहरूलाई जम्मा गर्ने कोही हुने छैन। तरै पनि म पछि अमोनीहरूको सुख शान्ति फर्काएर ल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। एदोमको विषयमा सन्देश। एदोमको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब केही बुद्धि छैन? के विवेकीहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? हे ददानमा बस्ने हो, फर्क र भाग, गहिरा गुफाहरूमा लुक, किनभने म एसावलाई दण्ड दिने बेलामा त्यसमाथि दुःख ल्याउनेछु। यदि दाग टिप्नेहरू त कहाँ आएका भए के तिनीहरूले केही सिलाबाला छोड्ने थिएनन् र? यदि चोरहरू राति आएका भए के तिनीहरूले आफूले चाहेका कुरा मात्र लैजाने थिएनन्? तर म त एसावलाई नाङ्गो पार्नेछु। म त्यसका लुक्ने ठाउँहरू खुला गरिदिनेछु र त्यो लुक्न नपाओस्। त्यसका छोराछोरीहरू, आफन्तहरू र छिमेकीहरू नष्ट पारिनेछन् र अब त्यसको नाउँ निशानै रहने छैन। तेरा टुहुरा टुहुरीहरूलाई छोडिराख, म तिनीहरूका ज्यानको रक्षा गर्नेछु। तेरा विधवाहरूले पनि ममाथि भरोसा राख्न सक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि कचौरा पिउनु नपर्नेले पनि त्यो पिउनै पर्छ भने के दण्ड नपाइकन त उम्कन पाउँछस् र? दण्डबाट त उम्कन पाउने छैनस्, तर तैँले कचौरा पिउनै पर्छ। म आफ्नै नाउँमा शपथ खान्छु कि बोज्रा भग्नावशेष हुनेछ र त्यो त्रास, निन्दा र शराबको पात्र बन्नेछ। त्यसका सबै नगरहरू सधैँको निम्ति भग्नावशेष हुनेछन्, परमप्रभु भन्नुहुन्छ। मैले परमप्रभुबाट एउटा सन्देश सुनेको छु। जाति जातिहरू कहाँ यसो भन्न एउटा दूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न भेला हो, लडाईँको लागि उठ। अब म तँलाई जाति जातिहरूका बीचमा सानो र मानिसहरूका बीचमा घृणित तुल्याउनेछु। तैँले प्रेरणा दिएको त्रास र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरू ओगटेर बस्ने, तैँले आफ्नो गुण गरुडको झैँ अल्गोमा बनाए तापनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एदोम अति त्रासको पात्र हुनेछ। त्यसका सबै चोटहरू देखेर त्यहाँबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। जसरी सदोम र गमोरा तिनका छेउछाउका नगरहरू समेत नष्ट भए, त्यसरी नै कोही पनि त्यहाँ रहने छैन, कोही मानिस पनि बस्ने छैन। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म एदोमलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण एदोमको विरुद्धमा परमप्रभुले रच्नु भएको योजना र तेमानमा बस्नेहरूका विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै सर्वनाश पारिदिनेछ। तिनीहरू लोटेको आवाजले पृथ्वी नै काम्नेछ। तिनीहरू कराएको स्वर लाल समुद्रसम्म प्रतिध्वनित हुनेछ। हेर, एउटा गरुड वेग हानेर आउनेछ र बोज्रामाथि त्यसले आफ्नो पखेटा फिजाउनेछ। त्यस दिन एदोमका योद्धाहरूका हृदय प्रसव वेदनामा परेकी स्त्रीको झैँ हुनेछन्। दमस्कसको विषयमा सन्देश। दमस्कसको विषयमा हमात र अर्पाद अलमल्ल परेका छन्, किनकि तिनीहरूले खराब समाचार सुनेका छन्। तिनीहरू डरले चञ्चल भएका छन् र शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको हृदय घबराएको छ। दमस्कस निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्केको छ। त्रासले त्यसलाई समातेको छ। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ चिन्ता र पीडाले त्यसलाई पक्रेका छन्। त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु, निश्चय नै त्यसका जवान मानिसहरू सड़कहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। दमस्कसको पर्खालहरूमा म आगो लगाइदिनेछु, त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। केदार र हासुरको विषयमा सन्देश। बेबिलोनका राजा नबुकदनेसरले आक्रमण गरेका केदार र हासुरका राज्यहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, उठ र केदारलाई आक्रमण गर, पूर्वका मानिसहरूलाई सर्वनाश पार, तिनीहरूका पालहरू र बगालहरू र तिनीहरूका ओत लाग्ने ठाउँहरू र सबै मालतालहरू लगिनेछन्। तिनीहरूका ऊँटहरू पनि तिनीहरूबाट खोसी लगिनेछन्। मानिसहरूले कराई कराइकन तिनीहरूलाई भन्नेछन्, चारैतिर त्रास त्रास। हे हासुरमा बस्ने हो, छिटो भाग, गहिरा गुफाहरूमा लुकेर बस, परमप्रभु भन्नुहुन्छ। बेबिलोनको राजा नबुकदनेसरले तिमीहरूका विरुद्धमा षड्यन्त्र रचेको छ। तिमीहरूका विरुद्धमा त्यसले एउटा योजना बनाएको छ। आराम र ढुक्कसित बस्ने जातिलाई आक्रमण गर, परमप्रभु भन्नुहुन्छ। त्यो जाति जसका न त मूल ढोकाहरू न गजबारहरू छन्, त्यसका मानिसहरू एक्लै बस्दछन्। तिनीहरूका ऊँटहरू लुटका माल हुनेछन्, तिनीहरूका गाईगोरुका बथान लुटिनेछन्। टाढा टाढा ठाउँमा बस्नेहरूलाई म हावामा तितर बितर पार्नेछु र तिनीहरूका चारैतिरबाट तिनीहरूमाथि सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हासोर स्यालहरूको अखडा हुनेछ, त्यो सदाको निम्ति उजाड स्थान बन्नेछ। त्यहाँ कोही पनि बस्ने छैन, त्यसमा कुनै मानिस रहने छैन। एलामको विषयमा सन्देश। यहुदाका राजा सिदकियाका राजकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म एलामको धनु भाँचिदिनेछु, जो तिनीहरूका शक्तिको आधार हो। एलामको विरुद्धमा आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। एलामका निर्वासितहरू नगएको एउटै जाति हुने छैन।
तिनीहरूका शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूका सामुन्ने म इलामलाई चूरचूर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात मेरो भयानक क्रोध ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई खत्तम नपारुन्जेल तिनीहरूका पछि पछि तरवार लिएर खेद्नेछु। म मेरो सिंहासन एलाममा बसाल्नेछु र त्यसका राजाहरू र अधिकारीहरूलाई नष्ट पार्नेछु, परमप्रभु भन्नुहुन्छ। तापनि आउने दिनहरूमा म एलामको सुख शान्ति कायम राखिदिनेछु, परमप्रभु भन्नुहुन्छ।